Hello, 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 good evening everyone. Facebook मार्फत फेरि आइरहेको छु है, तपाईँहरूसँग जुडिरहेको छु। ट्याक्सीमा छु म, राति हुँदो है, गाडीमा ट्राभल गर्दैछु। यो जुन चाहिँ बुद्धिमान मानिसहरू हुनु खोज्छ नि, बुद्धि एकदम भएको हुनु खोज्छ नि, त्यो चाहिँ मूर्खता मान्छेहरू हो। त्यो मूर्ख मान्छेहरूको कुरा चाहिँ मूर्ख नै कुरा हुन्छ भनेर एआई हटाउनु पर्छ, ट्याक्स घटाउनु पर्छ भन्ने। एआईले चाहिँ के डिफल्ट भएको छ लु? उहाँले भन्दैछ कि एआईले चाहिँ तपाईँको फाइन बढेर आउँदैछ, डबल आउँदैछ। अरे बाबा, घरिघरि भनिरहेछ त, एआईको फाइन आयो भने तिर्नु पर्दैन। अब आज फेल भयो, भोलि अप टु डेट गरेको छैन भने फाइन आउँछ, तर भए पनि त्यो 15 दिनभित्र बनायो भने फाइन लाग्दैन। र डकुमेन्ट्स अप टु डेट हुँदा हुँदा पनि एआईको म्यासेज आउँछ, फाइनको म्यासेज आएपछि चाहिँ तल एआई अफिसमा गयो भए पनि, मोटर भेहिकलमा गयो भए पनि त्यो फाइन तिर्नु पर्दैन। तपाईँहरूले किन ड्राइभर गुरुजीहरूलाई तपाईँले मिसगाइड गर्नुहुन्छ? मूर्ख मान्छेहरू, बुद्धिहान, एकदम बुद्धि नभएको व्यक्तिहरू, तपाईँले ट्रफिक पाउनु भएन। एआईले त गर्दाखेरि आज दिनमा कति कुराको फेसिलिटी भएको छ, जाम हुँदैन, चेकिङ हुँदैन, बिना डकुमेन्ट्सको गाडी आज मार्केटमा कुद्दैन, हाइवेमा कुद्दैन, पुरानो भन्दा पनि पुरानो गाडीहरू कुद्दैन, जसमा नम्बर प्लेट मात्रै टालेर हिँड्ने गाडीहरू कुद्दैन। किन? एआईको डरले। अनि डकुमेन्ट्स अप टु डेट भए तापनि त फाइन आउँछ, म्यासेज आउँछ, तर त्यो त गएर त तिर्नु पर्दैन त। तपाईँहरू निकाल्नुहोस्, तपाईँहरू निकै बोल्दैछ, तपाईँहरू निकाल्नुहोस् त। ओ मान्छे, ओ मूर्ख मान्छेहरू, तपाईँहरूले त्यो एआईको डकुमेन्ट्स हुँदा हुँदा अप टु डेट हुँदा पनि म्यासेज आएको चाहिँ फाइन तिरेको छ भने निकालेर ल्याउनुहोस् त लु। म कुरा गर्छु, सिएम साहबसँग कुरा गर्नु पर्ने म कुरा गर्छु लु। हामी सिएम साहबसँग गएर कुरा के तपाईँहरू डिपार्टमेन्टको सेक्रेटरीसँग कुरा गर्नुहुन्छ? म सिएम साहबसँग तपाईँलाई लगेर हामी कुरा गराउँछु लु। तपाईँहरूले भन्नुहुँदैछ एआई हटाउ, के भोलिको दिनमा एआई हटाएर चाहिँ पुरानो गाडीहरू फेरि मार्केटमा कुद्छ, डकुमेन्ट्स बिना भएको गाडीहरू मार्केटमा कुद्छ, त्यतिखेर तपाईँहरू के उनीहरूको लागि जिम्मेवारी हुनु सक्नुहुन्छ? एआई हटाएर एआईले गर्दा आज दिनमा हरेक कुरामा सुविस्ता भइरहेछ त, तपाईँहरूलाई थाहा छ त। तपाईँले हावाको त्यो कुरालाई किन इस्यु बनाउन चाहनुहुन्छ? लु भन्नुहोस् न, एआईले पक्रेको छ, म्यासेज आएको छ, डकुमेन्ट्स अप टु डेट हुँदा पनि 20,000, 30,000, 1 लाख, 10 लाखको फाइन नै आओस् न, तिरेको छ भने देखाउनुहोस् त। डकुमेन्ट्स अप टु डेट हुँदा पनि तिरेको छ भने देखाउनुहोस् त। अनि तिर्नु परेको छैन त बाबा। डकुमेन्ट्स अप टु डेट भएर पनि एआईको म्यासेज आयो, फाइनको चलन भएर आयो र फाइन तिर्नु पऱ्यो भने तपाईँहरू ठिक हो, ठिक कुरा गर्नुभएको, तपाईँहरूले एकदम राइट कुरा गर्नुभएको, त्योमा पनि हामी पनि एग्री हुन्छु, हामी पनि ब्लेम गर्छु सरकारमाथि कि डकुमेन्ट्स अप टु डेट हुँदा पनि एआईको म्यासेज आएको छ, फाइन तिर्नु पर्दैछ भनेर हामी पनि त्योमा सपोर्ट गर्छु तपाईँहरूलाई। तर जुन चाहिँ कुरा नभएको कुराहरू चाहिँ तपाईँले किन गर्नुहुन्छ? अब अघि भर्खर भन्नुहुँदै थियो स्टुडेन्टहरूले 250 रुपियाँ कसरी तिर्छ, उनीहरूले कसरी गरी खान्छ, कसरी पढ्छ अरे? 250 चाहिँ तपाईँको के जिन्दगीमा के 250 चाहिँ ठुलो, 250 चाहिँ के स्कुल कलेज पढ्दैन? तपाईँले टपिक ननिकाल्नुहोस् न। आजको दिनमा महँगाई जमाना हो, महँगाई जमाना अनुसार ट्याक्स पनि त बढ्छ बाबा। स्यालेरी त डबल, गभर्मेन्टको स्यालेरी त बढेर पहिला 5,000 थाप्ने, 3,000 थाप्नेले आज त लाख रुपियाँ थापिरहेछ त स्यालेरी समय अनुसार बढेर। के तपाईँले स्यालेरी बढाइदियो, इम्प्लोइजको बढेर आयो, पहिला 5,000 थाप्थ्यो अहिले 50,000 थाप्दैछ, घटाइदिया जाओस् भनेर सरकारहरूमाथि भन्नुहुन्छ तपाईँहरू? त्यो कुराहरू गर्नु त लु। त्यस्तै हो भने रासिन पानीको बढेर आएको छ, रासिन पानीको दामहरू बढेर आएको छ, लु त्यो विषयमा तपाईँहरू लु भन्नु त। पहिला जति 2 रुपियाँ किलोमा आलु पाउँथेन, आज 2 रुपियाँ किलोमा आलुमा बेच भन्नु त लु। सरकार कसरी चल्छ? सरकार कसरी चल्छ? त्यही रेभिन्यू तिरेर, त्यही ट्याक्स तिरेर त सरकार चल्छ। अनि त्यहाँ ट्याक्स बढाउँदाखेरि, ट्याक्सहरू कतिवटा बढाउँदाखेरि कसको लागि फाइदा हुँदैछ? जनताको लागि फाइदा त हुँदैछ, जनताको हितमै त काम हुन्छ त्यो ट्याक्सहरू पनि। समय पुरानो सोचमा नबस्नुहोस् न, अलिक अपडेट हुनुहोस् न, अलिक अपडेट। एआई हटाऊ अरे, कुनी के अरे, गुरुजीमाथि केही भएको छैन, ह्याम्पर त्यस्तो भएको छ। म पनि एउटा ड्राइभर हो। पहिला पेट्रोल भन्थ्यो 20 रुपियाँ लिटरमा, अहिले 101 रुपियाँ पुगेको छ, 110 रुपियाँसम्म पुग्छ। लु त्यसो पेट्रोलको दाम घटा भनेर आवाज उठाउनुहोस् त तपाईँहरूले। त्यो समयअनुसार पेट्रोल बढेको नि त।
पहिला ट्याक्सी भाडा 10 रुपियाँ थियो भने आज दिनमा 200 रुपियाँ 300 रुपियाँ थियो। सिलगढी अप एन्ड डाउन पहिला 50-60 रुपियाँ 100 रुपियाँ हुँदाखेरि आज दिनमा 500 रुपियाँ पुगेको छ। अनि त्यसरी भाडाहरू बढिरहेछ, ट्याक्सीको फीहरू बढिरहेछ। बजारदेखि उँभो स्वस्तिक बाजारहरू जाँदाखेरि 15 रुपियाँ गोटा थियो, आज दिनमा 50 रुपियाँ गोटा। सिङताम, तपाईँको सिङताम रानीपुलहरू जाँदाखेरि अहिले 100 रुपियाँ गोटाहरू पुगेको छ। के त्यो विषयमा लु त्यसो भए भाडा महँगो बढायो गभर्मेन्टले, एसएनटीले मोटर भेहिकलमा भाडाको रेटहरू बढाएर पठाएको छ भने त्यो विषयमा बोल्नु त लु आम जनताको लागि। त्यो समय अनुसार महँगाइको अनुसार बढेको हो नि त। अन्त जनताले पाउँदा चाहिँ बेसी बेसी फाइदा पाउँदा, फेसिलिटी दामी पाउँदा चाहिँ ठिकै। अब अलिकति ट्याक्सहरू 1-2 रुपियाँ बढाउँदा तपाईँलाई गुम्ने। हौरीको विषयको टपिकहरू नबनाउनुहोस्। एआईले भन्दैछु घरिघरि म भन्दैछु, चलन गरेको छ भने त्यो जसलाई चलन गरेको छ त्यो व्यक्तिले पैसा तिरेको छ सोध्नुहोस् न। जसले तिरेको छ त्यो व्यक्तिलाई ल्याउनुहोस्। म जान्छु सेक्रेटरीको डिपार्टमेन्टमा, म गएर म मन्त्री साहबसँग कुरा गर्नुपर्ने कि एडभाइजरसँग कुरा गर्नुपर्ने कि सेक्रेटरीसँग कुरा गर्नुपर्ने कि रोडमा निस्किएर सायद स्ट्राइक गर्नुपर्ने हो कि। यसमा म चिल्ड्रेन पार्कको प्रेसिडेन्ट पनि हो, सायद पुरै चिल्ड्रेन पार्कको गाडी डल्लै स्ट्राइक गरेर हाइवे डल्लै बन्द गर्नु पर्ने हो कि। तर तिरेको छ कि फाइन तिर्नु पर्दैन भनेर तपाईँहरू किन गुरुजीलाई तपाईँहरूले मिसगाइड गर्नुहुन्छ? कुन चाहिँ हिसाबले कस्तो प्रकारले मिसगाइड गर्नुभएको तपाईँहरूले भन्नुहोस् त? एआईले फाइन आयो, डकुमेन्ट्स अप टु डेटबाट आयो भए पनि फाइन तिर्नु पर्दैन। यहाँनिर मोटर भेहिकलको बाहिर अफिस छ, पोस्ट अफिसको अपोजिट साइड त्यहाँ ब्याङ्क छ, ब्याङ्कको थर्ड फ्लोरमा अफिस एआईको छ। त्यहाँनिर गएर मेरोमा म्यासेज आएको रहेछ, डकुमेन्ट्स अप टु डेट हुँदा पनि 2014-24 को लु अब पछाडिको पनि फाइनबाट आयो भने त्यहाँनिर त्यो तिर्नु पर्छ भनेर तिर्नु लगाएको छैन त, तिर्नु पर्दैन त। अब त्यो नबुझी के नबुझी म्यासेज आएर चाहिँ अनलाइन तिर्यो भने त उनीहरूको गल्ती हो। सबै वेबसाइटमा डिटेल्सहरू दिइरहेको छ, इआईको आयो भने कसरी ब्याक गर्नुपर्छ, म्यासेज के गर्नुपर्छ भनेर बुझेनन्, अपडेट त्यहाँ नबुझी म्यासेज आयो भन्दैमा ड्याङ्की ड्याङ बोल्ने तपाईँहरू बुद्धि नभएको, आफै पनि अपडेट छैन भएको जति गुरुजीहरूलाई पनि तपाईँहरूको त्यो हावाको त्यो यो नगराउनुहोस्, हावामा मिसगाइड गराउनु नगराउनुहोस्। मिसगाइड टपिक केही पाएन, हौरीको टपिक लिएर अब हो हिरोपन्थी हुनु नखोज्नुहोस् है। चामलिङ जस्तो 25 वर्ष सरकार चलाएर बस्दाखेरि त चामलिङको गेटको अगाडि गएर मुख छाडेर त्यो चामलिङ नाथेलाई हामीले भ्यालु दिएन भने त तपाईँहरू त्यो हाम्रो लागि को हो? क्रान्तिलाई हामीले हाम्रो परिवर्तन र सरकार लिनु लागि चाहिँ ज्यान खुन एक गरेर भोक निन्द्रा एक गरेर लिएको सरकार हो। बोल्नुभन्दा अगाडि सोच्नुहोस्, बोल्नुभन्दा अगाडि सोच्नुहोस् है। सरकार 25 वर्ष सरकार चलाउँदै गरेको चामलिङलाई मितो गाउँमै गएर मुख छाड्ने व्यक्तिहरू हो है हामी। सिधा भयो भनेर म पनि त्यो बेसी बोल्नु दियो भनेर पनि यो नगर्नुहोस्। फेसबुक मार्फत जे बोल्नु पायो भन्दा नबोल्नुहोस्, एडभान्टेज नलिनुहोस्। सेम साप सिधा छ भनेर नगर्नुहोस्। तपाईँहरू पाउँछ, बोल्नु पाउँछ, डेमोक्रेसी हो, राइट टु फाइट हो। तपाईँलाई प्रश्न के हो डेमोक्रेसी भनेको के हो? तपाईँहरू डेमोक्रेसीको मिनिङ भन्नु त। राइट टु भोट त भन्छ होला होइन, राइट टु स्पिच भन्नुहुन्छ होला। स्वतन्त्र हो, तपाईँले जे पनि गर्नु पाउँछ डेमोक्रेसीमा, ठिकै हो। तर बिना कारण केही पनि भएको छैन। तर तपाईँ।